रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो। तितो पिरो तितो पिरो तितो पिरो। तितो पिरो तितो पिरो तितो पिरो।
खोइ, पोहोरतिर त जहिले पनि नुमु मक्पा आउने गरेको थियो, यसपालि आउँछ कि आउँदैन? यो बेलासम्म पनि आएको छैन। आउने भए त यतिर आइपुग्नु पर्ने। खोइ, माया मारे के हो?
टासी देले आजि।
ओहो, टासी देले, टासी देले।
टासी देले आजि थाङबो।
लसो थाङबो राङज्यू। म त आउँदैन है भनेर पिर गरेर बसेको। आइपुग्यो, राम्रै भयो। अनि बाटोमा कस्तो भयो?
एकदम राम्रै भयो।
राम्रै भयो आजि।
ए, त्यति गाह्रो त परेन नि?
गाह्रो भएन।
ए, लसो। अब के गर्नु, यो टिकाको भाँडो तल राख्यो। मङ्पाहरूको त अब टिका लाउने चलन छ, बिहानदेखि यहाँ बसेको बस्यो, टिका लाउँदा लाउँदा हातै दुखिसक्यो मेरो।
यस्तै हो, वर्ष दिनको चाड।
लसै मक्पा। के गर्नु अब, बुढाबुढी मान्छे, उठ्नु पनि अलिक गाह्रो गाह्रो जस्तो भयो मक्पा। ल, अब थाक्यो होला, खाजा खानु जाउँ है।
पैसा तिर्नु पर्दैन?
अब पैसा त तिर्नु पर्छ नि, त भए पो तिर्नु।
तिम्रो बाउ कता?
अब बाउ कलकत्ता, हामी बेपत्ता।
यस्तो मान्छे भएपछि हुन्छ, अर्काको सामान लान्छ, खान्छ, अनि तिर्नु पर्दैन। लुगा चाहिँ राम्रो राम्रो लाएछ।
दसैँमा त राम्रो लुगा नलाएर के फाटेको लुगा लाएर हिँड्नु? बडो आए कुरा गर्नुहुन्छ।
तिमीहरूले रासन लगेको उधारो लेख्दा लेख्दा बही खातै सकिसक्यो। अब हामीले के गर्ने?
के गर्ने? त पुरानो खातालाई बन्द गर्ने अनि नयाँ खातामा उधारो लेख्ने।
तिमीहरूले चाहिँ त्यो पैसा हामीलाई बुझाउनु पर्दैन, हामीले पनि अर्को साहुलाई लगाएर पैसा बुझाउनु पर्छ कि पर्दैन? लाज नभएको।
जसले खायो उधारो, उसले जिन्दगी सुधारो।
लाज लाग्दैन?
लाज किन बाबा?
उधारोको पैसा तिर्नु पर्दैन भनेर लाज किन बाबा भनेर मलाई समात्छ कि क्या हो?
नानी, तिमी फेरि आगै बाल्ने भयो नि तिमीले त।
हिजो बिहानै उठेको।
हिजो बिहानै उठ्या? हिजो बिहान नि कोही उठ्छ त भने?
झिँगा बस्दै थियो।
झिँगा बस्दै थियो? झिँगा पनि बस्छ भने?
अबै, तपाईँ किन रुनुभएको?
ए पागलनी, घोक्रो फुट्ने गरेर किन हाँस्या भने?
हँ? भाले बासेको? खोइ, म त सुन्दिनँ त भाले बासेको।
अचम्म छ बा, यो त पुरै पागलनी पो रहेछ त।
अबै, झिँगाले प्लेन उडाएको हेर्नु त उहाँ। झिँगाले प्लेन उडायो, झिँगाले प्लेन उडायो।
अचम्मको पागलनी रहेछ नि त।
अबै, उहाँ हेर्नु त, झिँगाले हिलो उडाएको आकाशमा। ऊ, झिँगाले हिलो उडायो, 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 झिँगाले हिलो उडायो। अरे, त्यो मान्छे खोइ? त्यसलाई त हिलोले बगाएछ, त्यसलाई त हिलोले बगाएछ।
होइन, किन एक्लै टोलाएर बसेकी? ल आँखामा आँसु पनि देख्छु सर्लक्कै। होइन, के भयो, किन रोकी सर्लक्कै?
नरोएर के गर्नु त दाइ, मेरो त जिन्दगी नै अन्धकार भयो दाइ।
जे नहुने त्यो भइसक्यो बिमली बहिनी, अब आफ्नो मनलाई सम्हाल सर्लक्कै।
कसरी सम्हालौँ दाइ, जे गर्न खोज्छु खालि उहाँको मात्र याद आउँछ दाइ।
हेर बिमली, चिन्ताले मान्छेलाई चितासम्म पुर्याउँछ सर्लक्कै। मनलाई सम्हाल, खुसी हुने कोसिस गर सर्लक्कै।
पर्नेछ क्या।
लिम्बुदे, कुरो चाहिँ अलिकति मिलाएर गर है, बरु सुरु गरिहाल।
होइन, यो बाउसोले के कुसु कुसु कुरा गर्छ, म त बुझ्नै सकेन।
के भने नि आमा, अब तपाईँ पनि एक्लै हुनुहुन्छ, अनि अर्को कुरा चाहिँ नि बाउ पनि एक्लै छन्। बाउ दिनभरि लुतेको लुकुर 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 हिँडिरहँदा रहेछन्। अब तपाईँहरूको कुरा मिल्छ भनेदेखि चानाकुटी चानाकुटी चाहिँ पार्नुपर्छ कि क्या हो भनेको क्या। मैले पनि आमा पाउँछु, बाउ पनि पाउँछु।
के भनिस् रे रोङस्याङ?
ए तेरिका के भन्नु नि, बिहे गर्नुपर्छ भनेको।
तँलाई बाँच्नु मन छैन?
ए बाबा ठाकुरे बाबा।
तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो।